साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीलाई कसरी चेक गर्ने कि मेरो चाहिँ टिकटक आइडी कतिवटा मोबाइल फोनमा लगइन रहेको छ। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीलाई कतिवटा मोबाइल फोनमा लगइन रहेको छ त्यो चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि टिकटक आइडीलाई कसरी चेक गर्ने कि कतिवटा मोबाइल फोनमा लगइन रहेको छ। साथीहरु, तपाईहरुले पनि चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीलाई कतिवटा मोबाइल फोनमा लगइन रहेको छ त्यो चेक गर्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक आइडी कतिवटा मोबाइल फोनमा लगइन रहेको छ त्यो चेक गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ यताबाट चाहिँ मेरो चाहिँ टिकटक एप्लिकेसनमा टिकटक भिडियोहरू चलिरहेको छ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुले आफ्नो टिकटक आइडीलाई कतिवटा मोबाइल फोनमा लगइन रहेको छ त्यो चेक गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यता आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइहाल्नुहुन्छ। अब साथीहरु, तपाईहरुले आफ्नो टिकटक आइडीलाई कतिवटा मोबाइल फोनमा लगइन रहेको छ त्यो चेक गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ एरोको अप्सन छ नि, यता एरोको अप्सनमा क्लिक गरिदिनु होला। एरोको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सामने पनि यता पाँचवटा अप्सनहरू आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, आफ्नो टिकटक आइडीलाई कतिवटा मोबाइल फोनमा लगइन रहेको छ त्यो चेक गर्नको लागि साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ सेटिङको अप्सन छ नि, यता सेटिङको अप्सनमा क्लिक गरिदिनु होला। सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यता खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो टिकटक आइडीलाई चेक गर्नको लागि चाहनुहुन्छ मेरो चाहिँ टिकटक आइडी कतिवटा मोबाइल फोनमा लगइन रहेको छ भने तपाईहरुले के गर्नुहोला चेक गर्नको लागि साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ सिक्युरिटी पर्मिसनको अप्सन छ नि, यता सिक्युरिटी पर्मिसनको अप्सनमा क्लिक गरिदिनु होला। सिक्युरिटी पर्मिसनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो टिकटक आइडीलाई कतिवटा मोबाइल फोनमा लगइन रहेको छ त्यो चेक गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ म्यानेज डिभाइसको अप्सन छ नि, यता म्यानेज डिभाइसको अप्सनमा क्लिक गरिदिनु होला। म्यानेज डिभाइसको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यताबाट हेर्न सक्नुहुन्छ साथीहरु, तपाईहरुको पनि टिकटक आइडी कतिवटा मोबाइल फोनमा लगइन रहेको छ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक आइडी दुईवटा मोबाइल फोनमा लगइन रहेको छ, एउटा छ होनर X6 मोबाइलमा अनि एउटा रहेको छ स्यामसङ ग्यालेक्सी J2 मा। म चाहिँ आफ्नो यो टिकटक आइडीलाई दुईवटा मोबाइल फोनमा लगइन गरेका छु। साथीहरु, तपाईहरुले पनि यताबाट चाहिँ आफ्नो टिकटक आइडीलाई हेर्न सक्नुहुन्छ कतिवटा मोबाइल फोनमा मेरो चाहिँ टिकटक आइडी लगइन रहेको छ। साथीहरु, तपाईहरुले पनि हेरिलिनु होला। हेरिसकेपछि के गर्नु होला, यताबाट ब्याक जानु होला। अब साथीहरु, म गइरहेको छु टिकटक एप्लिकेसनबाट नै ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो टिकटक आइडीलाई कतिवटा मोबाइल फोनमा लगइन रहेको छ त्यो चेक गर्नको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिलिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको यति नै थियो, बाई।